भएको छ, लिनु भएको छ।
दिमाग छैन, आफ्नो बाटोमा हिँड्न सक्दैन।
के भयो बाइक?
देखेन आफ्नो बाटो हिँड्नु पर्दैन अङ्कल। अङ्कल, आफ्नो बाटो हिँड्नु पर्दैन, पुलिस बोलाउनु यार, प्लिज यार, मेरो बाइक गयो यार। मैले भर्खर किनेको नयाँ बाइक यार।
पुलिस बोलाइदिनु त, हुँदैन हुँदैन।
मैले अहिले हिजो अस्ति मेरो सबै तिघ्राहरूमा पनि लाग्यो। कसम कसम।
यो खाजा कसको
तपाईँको ननिष्ठो भने तपाईँहरू आउनुभयो।
दाइ? तपाईँ गलत वेमा आउनु भएको छ ल।
सुन्नु न, मैले नि सुन्नु है,
तपाईँको राइटको कतापट्टि हो तपाईँलाई थाहा छैन?
तर हामी हाम्रो बाटोमा छौँ नि त, तपाईँले कहाँ हानेको हो क्या हामीलाई?
मैले गाडी ब्रेक नहानेको भए त
हामी जसरी आए पनि हाम्रो बाटोमा छौँ नि त।
मैले ब्रेक हानेको
पुलिस बोलाउनु हुँदैन।
कसरी बनाइदिनुहुन्छ क्या? भर्खर किनेको नयाँ बाइक हो यार, के बनाउनु यार, कसरी बनाउनु यार?
तपाईँले नि यस्तो कुइनेटोमा तपाईँले ओभरटेक गर्ने
मैले सोचेको थिइनँ यार।
होइन।
अगाडि त्यत्रो गाडी छ,
यो के अरे जेसिबीले देखेन होइन,
चाबी तपाईँसँग छ होइन त? पुलिसलाई बोलाइदिनु हुँदैन।
सब भाङ्यो त, हेन्डलै भाङ्यो यार।
म त अब जेसिबीले साइड दियो होइन, अब साइड दियो
यति ब्रेक पनि यतिसम्म हानेको कि हेन्डलै यतापट्टि फिर्केछ यार।
उहाँको बाइकले
भनेर म त छिरेको, सत्तै आइहाल्नु भयो
बाइकले
होइन, उहाँको गाडीले बाइकलाई चाहिँ हानिदियो।
क्या बाइक।
मसँग लाइसेन्स बिल बुक सबै थोक छ क्या। फेरि हेर न, हेन्डलै बाङ्गिने गरी कति चाहिँ ब्रेक हाने होला क्या मैले।
पुलिसलाई बोलाइदिनु हुँदैन।
गाडी साइडमै छ, मैले त्यहीँबाट
हामी हाम्रै साइडमा आएको छौँ दाइ, तपाईँले हामीलाई आएर हानिदियो भनेर यसरी आरोप लाउन पाउनु हुँदैन, बुझ्नुभयो?
कुन दिनमा आएछु यार म, कुन दिनमा आएछु यार।
कहाँ हानिदियो तपाईँको? यहाँ यत्रो अगाडि त्यस्तो हेभी गाडी जाँदा जाँदै तपाईँ यस्तो कुइनेटोमा तपाईँ ओभरटेक आएर हान्नुहुन्छ त?
हामी हाम्रै बाटोमा आइरहेको छौँ।
म त अब उनले के अरे जेसिबी यसो साइड लगाएको नि त, जेसिबीले साइड
यसरी बाइकले थिचिदियो भर्खर किन
साइड साइड
दियो भनेर म झरेँ होइन।
यतिसम्म छेउमा यार। मलाई कसले तानेको पो त हौ, यत्रो छेउमा बाइकको ह्यान्डलै बाङ्गियो यार।
चल्लो तान्यो यार, हात खुट्टै
कस्तो म त अहिले भर्खर किनेको बाइक हो यार, नयाँ बाइक हो।
यो हुन्छ कि अब उपचार गर्न जानु कि
पुलिसले बोलाएको छैन?
बाइक त बनिहाल्छ क्या बहिनी।
गरिदिन्छु भन्दै हुन्थ्यो।
बाइक बनिन्छ भनेर हुन्छ नयाँ बाइक यार, एक थोपो काहीँ नलडाएको बाइक यार।
कति चाहिँ नभन्नु न फेरि।
आयो, कति साह्रो थिच्यो थिच्यो।
पुलिस आउँछ कि यो चाबी
चाबी यहाँ दिनु मलाई। देख्ने पनि छन् को सही आएको छ, को गलत आएको छ।
कस्तो यार, यस्तो कुनामा चाहिँ कति ब्रेक हाने, यतिसम्म ब्रेक हानेको कि ह्यान्डलै बाङ्गिने गरी ब्रेक हानेको भनेपछि मैले कति ब्रेक हाने होला के?
बाबा, यस्तो कुइनेटो छ होइन, यस्तो कुइनेटोमा उहाँले
ओह्रालोमा होइन, मैले पनि अब ब्रेक हानेकै हो, तर अब मेरो मिस्टेक चाहिँ सुन्नु न, मेरो मिस्टेक चाहिँ अब मलाई खास गरी यो जेसिबीले चाहिँ मलाई एकदमै उ गर्यो के,
तपाईँ गलत तरिकाबाट आउनुभयो क्या दाइ। हामीसँग लाइसेन्स बिल बुक सबै हुन्छ, अहिले आएर थुनापाना हुन्छ। हतार त
अनि जे गर
म
थिएन नि त रङ रोडमा
दाइ, जे
जेसिबीले साइड लगायो होइन, अनि म त साइड दियो भनेर खुत्तै झरेको आइपुगिहाल्नु भयो।
आउने।
जे गरे पनि हुन्छ दाइ, कस्तो यार।
होइन अब नानु अब देख्छ होइन, म अब त्यो अब बनाउने काम अब बनाइदिने अब त्यो उ गरौँ।
यसो गर्नु नि, अब उपचार गराउनु बनाइदिनु न, भएको त किन यो उ गर्नु।
तिर्नु त परिगयो नि अब।
उपचार मलाई के गराउनु छैन कि यो बाइक कस्तो
बाइक त बन्छ बहिनी, जस्ताको तस्तै बन्छ, टेन्सन नलिनु न, उहाँले बनाइदिइहाल्छ क्या, टेन्सन नै नलिनु न।
होइन तर तपाईँको त्यो भइहाल्छ नि, बाइकको त्यो पार्ट्सहरू चेन्ज गर्ने त हो। अब के गर्नु अब,
पहिला शरीर चाहिँ उ गर्नु।
के भयो बिग्रा।
म जेसिबीले मलाई यस्तो सकाइदियो के, माथिदेखि हो त जेसिबी फेरि अगाडि लागेको।
हतार त थिएन नि त, आत्तिदेखि किन गलतपट्टि चाहिँ हिँड्नु क्या।
तपाईँ कति स्लो यार, हामी त 20-30मा आएको मान्छे हो।
नगर्न हामीसँग लाइसेन्स बिल बुक सबै छ, हेरौँ। खुट्टा लग्लो कहाँ
पुलिस खबर गर्नुभयो?
बोलाइदिनु न।
नयाँ हो, तिर्नै पऱ्यो नि अब पुरै।
नयाँ बाइक आएर भर्खर हिँडेको।
उपचार गराउनु पऱ्यो, तिर्नु पऱ्यो।
म भोजपुरबाट आएको।
तपाईँहरू कहाँबाट हो?
हामी इटरीबाट।
इटरी कसो?
त्यहाँ यस्तोमा नमजाले पछाइयो क्या।
बाइक लडेर बाङ्गियो यहाँ चाहिन्छ मान्छेलाई।
खुट्टै लाग्छ।
फर्क्यो के
उता एकछिन उतानिर बस्नु
मलाई त, मेरो त केही भएन कि, म त कस्तो मैले अस्ति भर्खर किनेको थिएँ आफैले
ठिकै छ अब। होइन अब त्यो नगर्नु न, म तपाईँको होइन अब के के त्यो
अब भोलि हुन्छ त यत्रो बाइकले थिचेर
भइहाल्छ नि।
सबै अब नयाँ सोरुमले गरिदिइहाल्छ होइन, तपाईँ नआत्तिनु कि अब तपाईँ हामी मिलेर जाने हो गर्ने हो, तर
आफूले कति दुःखले जोडेको सामान कति माया हुन्छ हुन्छ। कहाँ पुग्नु पर्ने मान्छे कस्तो अगाडिबाट पुरै उ भइरहेछ।
सबै बाङ्गियो क्या यो। ल त
म भिडियो त बनाएको छु नि।
हुँदैन बहिनी, यो बनिहाल्छ, जेनुन सामान उहाँले लगाइदिइहाल्छ।
होइन मैले त अब माइन्ड गर्ने कुरो भएन होइन, किनभने अब
पुलिसले आएर हेरेर फोटो खिच्छ अनि मात्रै
यसमा त होला नि।
तर
यहीँ राख्नु है गाडी, अन्त नलानु ल, यहीँ राख्नु क्या।
हजुर
अहिले पुलिसले आएर फोटो सोटो खिच्छ अनि मात्रै
चाबी पनि छ।
स्ट्यान्ड त भाँचिएन स्ट्यान्ड।
छैन होला त्यो त, मैले त्यसैले खोज्छु हामीलाई।
मैले त्यहाँ ब्रेक हानेपछि।
ल साथीहरू है, बाइक चाहिँ धरानमा बनाउन दिएको छ होइन। अनि म चाहिँ यता इटरी आइसकेको छु। मलाई चाहिँ खासै केही भएन, यो तिघ्रामा हल्का लागेको मात्रै थियो होइन। मलाई न बहिनीलाई त्यत्रो गाडीमा ठोकिँदा पनि केही भएन क्या हामीलाई चाहिँ होइन। गरा दशा चाहिँ डरै लागेको रहेछ हल्का बाइकलाई, त्यही बाइकको ह्यान्डलहरू बाङ्गियो। अनि बाइक बनाउनलाई धरान सोरुममा छोडिदिएको छ। अनि अहिले चाहिँ म घर आइसकेको छु। जस हामीलाई केही नै भएन, छास्सा छुस्सा नै केही भएन। अलिअलि लड्यो त बाइकले थिच्यो, यत्रो डह्रो मान्छेलाई अब बाइकले थिच्दा त के हुने र।
सबैभन्दा टेन्सन चाहिँ आफ्नो गल्ती नहुँदाखेरि पनि एक्सिडेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो यार। म त अरूको एक्सिडेन्ट कसरी हुन्छ यार, यता लडिरहेछन् उता लडिरहेछन् भन्दै भने आफ्नै साइडमा हिँड्दा नि एक्सिडेन्ट हुने रहेछ यार। म पाहाडको बाटोमा हिँड्दाखेरि एकदम होस पुऱ्याएर हिँड्नुपर्ने रहेछ गाइस है। धन्न हामी स्लो, यति स्लोमा थियौँ, हामी 20-25को स्पिडमा थियौँ र मात्रै हो। अलिकति हामी स्पिडमा थियौँ, 40-50मा मात्रै थियौँ भने त हामी कति चोटै चोट यहाँ हुँदैन थियौँ होला, कता हस्पिटलतिर हुन्थ्यौँ होला। हामी एकदम स्लोमा गफर्दै गफर्दै गइरहेको थियौँ र मात्रै अहिले हामी सकुशल केही भएको छैन अहिलेसम्म। सो है यस्तै यस्तै भयो, दशा लागेर हिँड्नेछ। खासमा हामी पाहाड गएको थियौँ, हजुरबा बिमारी भएर पुग्न पनि पाइएन, फेरि घरै फर्केको छ। अब एक दुई दिनमा जानु पर्ला। Thanks for watching guys, bye bye.